दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। दर्शकवृन्द, आज एउटा फेरि नयाँ भिडियो लिएर हजुरहरूको बीचमा म उपस्थित भइसकेको छु। 2076 साल माघ महिनाको राशीफललाई लिएर आज हजुरहरूको बीचमा म आइसकेको छु। हजुरको कुन राशि हो, कस्तो छ त यो माघको महिना तपाईको लागि? तपाईका ग्रह गोचरले के भन्दैछन्? तपाईलाई व्यापारमा राम्रो छ कि छैन? तपाईको परिवारमा राम्रो छ कि छैन? तपाईको विद्यार्थी जीवन यदि तपाई व्यतीत गरिराख्नु भएको छ भने कस्तो छ माघको महिना तपाईको लागि? र कुनै कुरामा तपाई सेयर बजारमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने तपाईको लागि यो माघको महिना कस्तो छ? यो जान्नको लागि मैले हजुरहरूको बीचमा आज 2076 साल माघ महिनाको राशीफललाई लिएर आएको छु। सुरुदेखि अन्तसम्म पूर्ण हेर्नुभयो भने अवश्य चाल पाउनुहुनेछ तपाईको लागि यो माघको महिना कस्तो छ। भिडियोलाई पूर्ण हेर्नुहोला र एउटा अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू, यदि तपाईहरू सत्य मार्ग युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। हजुरले यदि कमेन्ट गर्नुभयो आफ्नो जन्ममिति, जन्म समय र जन्म ठाउँ, यी तीन चीज अनिवार्य कमेन्टमा लेख्नुपर्ने हुन्छ। तपाईले कमेन्ट गर्नुभयो भने मैले भ्याएसम्म सकेसम्म म रिप्लाई गर्ने कोसिस गर्नेछु। हजुरको माया, हजुरको साथ, हजुरको प्रेम यसरी नै पाइरहे भने अवश्य हजुरको साथमा हातेमालो गर्दै यस्तै यस्तै नयाँ भिडियोहरू, धार्मिक कुराहरू, धार्मिक प्रवचनहरू, राशीफल इत्यादि लिएर हजुरको बीचमा आइ नै रहने समयले जबसम्म साथ दिनेछ। आउन सुरु गरौँ आजका 12वटा राशीफल के कस्ता छन् त। सुरु गरौँ मेष राशिबाट। मेष राशि भएका व्यक्तिलाई पुसको महिना भन्दा माघको महिना धेरै राम्रो हुने योग परेको छ। पैसाको मामलामा अलिक कमजोरी आउन सक्छ यो महिना। आफ्नो स्वास्थ्यमा धेरै विचार गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा खराबी आउन सक्छ। यदि तपाई व्यापारी हुनुहुन्छ भने तपाईलाई व्यापारमा धेरै राम्रो फाइदा हुने योग परेको छ र व्यापार बढाउन चाहिराख्नु भएको छ, भइरहेको छैन भने यो माघको महिनामा तपाईले व्यापार पनि बढाउन सक्नुहुनेछ, त्यहाँ पनि तपाईलाई फाइदै देखिन्छ। र नोकरी गर्नेहरूलाई यो महिना कामको भार धेरै पर्न सक्छ। यदि तपाई कुनै प्राइभेट नोकरी गरिराख्नु भएको छ, प्राइभेट नोकरीमा तपाईलाई कामको भार धेरै नै पर्न सक्छ। आफ्नो कामलाई सही तरिकाले गर्दै जानुभयो भने त्यो समस्याको पनि समाधान हुनेछ। सरकारी कर्मचारी या अन्य कुनै सरकारी व्यक्तिलाई भने सरकारको तर्फबाट कुनै राम्रो समाचार आउन सक्छ, मन अति प्रसन्न हुने देखिन्छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि माघको महिना तपाईको लागि केही शुभ संकेत लिएर आएको छ। कुनै नयाँ नयाँ कामहरू बन्न सक्नेछन्। व्यापारमा पनि धेरै नाफा हुने योग देखिन्छ। तपाई यदि कुनै कार्यमा नोकरी गरिराख्नु भएको छ भने तपाईको स्यालेरी बढ्न सक्छ। घर परिवारमा मांगलिक कार्य हुने योग देखिन्छ। तर घर खर्च अलिक बढ्ने भएकाले गर्दाखेरि खर्चलाई विचार पुर्याएर खर्च गर्नुभयो भने त्यो समस्याको पनि समाधान हुन सक्छ। माघको महिनामा तपाईले अन्तिममा साथीभाइसँग, परिवारसँग भेटघाट गर्ने सुवर्ण अवसर प्राप्त गर्नुहुनेछ। साथै आफ्नो परिवारको साथमा कतै रमाइलो यात्रामा जानुपर्ने योग पनि तपाईको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि माघको महिना आफ्नो कार्यक्षेत्रमा केही खटपट हुन सक्छ। व्यापारमा तपाईलाई धेरै नाफा हुँदैन तर धेरै घाटा पनि हुँदैन। मध्यम तरिकाले तपाईको व्यापार चल्ने योग देखिन्छ। सेयर किन्दाखेरि तपाईको लागि राम्रो छ। धन बचाउन धेरै गाह्रो छ। यदि तपाईले सेयर किन्दै हुनुहुन्छ भने विचार गरेर सोचेर अनि मात्रै त्यसमा लगानी गर्नुहोला। तपाईको हातमा यो माघको महिनामा धन बचाउन धेरै गाह्रो पर्नेछ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने माघको महिना तपाईको लागि महत्त्वपूर्ण समय रहनेछ विद्यार्थी जीवनको लागि। र दाम्पत्य जीवनमा पनि प्रेम बढ्नेछ। आफ्नो रिसलाई काबु गर्नुपर्ने हुन्छ। तपाई धेरै रिसाउनुहुन्छ भने यो एक महिना रिसलाई कन्ट्रोल गरिदिनुहोस्, तपाईको जीवन स्वतः नै राम्रो भएर जान्छ।
साथै शरीरलाई स्वस्थ बनाउनको लागि तपाईले योग गर्नुपर्ने देखिन्छ अनि ध्यान गर्नुपर्ने देखिन्छ। यदि तपाई योग र ध्यान दुईटैलाई समयमा गर्दै लिएर जानुभयो भने तपाईको शरीरमा कुनै पनि प्रकारको रोगले घर बनाउन पाउने छैन। कर्कट राशि हुने व्यक्तिहरूको लागि माघको महिना खासै राम्रो छैन। धैर्य धारण गर्नुपर्छ। यदि तपाई कुनै काम गरिराख्नु भएको छ, काम बनिरहेको छैन, जता हात लगाउनुहुन्छ त्यतै विफल भइराख्नु भएको छ भने यो माघको महिना धैर्य गर्नुहोस्। कारोबारमा झगडा हुन सक्छ, मन दुखी होला, आर्थिक कारोबारमा पनि कमी आउनेछ। तपाईलाई कुनै साथीभाइ मित्रहरूले उपहार दिन सक्छन्। परिवारमा पनि तपाईको लागि तनाव सिर्जना हुन सक्छ। कुनै कुरामा आमा बाबासँग तपाईको झगडा हुन सक्छ। बोलीलाई अलिकति काबु गरेर राख्नुहोला। आफन्त परिवार इष्टमित्रसँग राम्रो बोल्दा पनि नराम्रो सुनिने योग परेको छ। तपाईले बोली जति काबु गर्न सक्नुहुन्छ त्यति नै तपाईको लागि राम्रो हुनेछ। यदि तपाई प्रेम गरिराख्नु भएको छ भने यो माघको महिना तपाईको प्रेममा खटपट हुन सक्छ, सम्बन्धमा अलिकति खल्लो हुन सक्छ। त्यसैले आफ्नो कार्य, आफ्नो बोली र आफ्नो व्यवहारलाई जति सुधार्नुभयो त्यति नै तपाईको लागि यो माघको महिना राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि माघको महिना अत्यन्तै राम्रो छ। महिनाको सुरुवातमा कतैबाट राम्रो समाचार आउन सक्छ। आर्थिक जीवनमा पनि तपाईलाई धेरै राम्रो देखिन्छ। यदि तपाईको धन सम्पत्ति कसैले लिएर जानुभएको छ, उठेको छैन भने यो माघको महिनामा त्यो धन सम्पत्ति पनि उठ्न सक्छ। यो महिना तपाई यदि नोकरी गरिराख्नु भएको छ भने नोकरीमा तपाईको पद बढ्न सक्छ। व्यापारमा पनि धेरै नाफा हुने योग परेको छ। परिवारमा राम्रो छ। तपाई यदि आफ्नो गाडीलाई साह्रो चलाउँदै हुनुहुन्छ भने यो माघको महिना गाडी बिस्तारै चलाएर लिएर जानुहोस्। धेरै हतार गरेर गाडी नचलाउनु, गाडीबाट तपाईलाई अलिकति नराम्रो रहेको छ। अनि बाँकी अन्य कुरामा भने तपाईको लागि धेरै राम्रो योग परेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि माघको महिना आफन्त, इष्टमित्र या नरनाता कुटुम्बबाट तपाईलाई केही राम्रो काम लाग्ने चिज उपहार आउन सक्छ। विद्यार्थी जीवनमा यदि तपाई जीवन व्यतीत गरिराख्नु भएको छ भने तपाईको पढाइमा कमजोरी आउन सक्छ। ससुरालीबाट कुनै सामानहरू तपाईलाई उपहार आउन सक्छ। टाढाको यात्रा गर्नुपर्ने योग देखिन्छ। घरमा कुनै मांगलिक कार्य हुन सक्छ। यो महिनाको मध्यमा तपाईलाई केही नराम्रो भए पनि अन्तिममा भने तपाईको लागि धेरै राम्रो रहेको छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि माघको महिना कतै टाढाको यात्रा गर्नुपर्ने योग देखिन्छ। तपाई यदि घरदेखि बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने घरबाट तपाईको लागि राम्रो समाचार पाउने योग परेको छ। साथीभाइसँग विचार गरेर बोल्नुहोला, साथीभाइहरू सम्झेर बुझेर बनाउनुहोला, किनकि साथीभाइहरूसँग तपाईको झगडा पर्ने योग देखिन्छ। आफ्नो इज्जतमा दाग लाग्न सक्छ। नोकरीमा सिनियर व्यक्तिसँग झगडा हुन सक्छ, सावधान भएर बस्नुहोला। यात्रा गर्दाखेरि आफ्नो माल सामानको सुरक्षा गरेर बस्नुहोस्, किनकि तपाईलाई यात्रामा माल सामान हराउने डर पनि हुन सक्छ। वृश्चिक राशि हुनेहरूको लागि माघको महिना चुनौतीपूर्ण महिना रहनेछ। तपाईले कुनै व्यक्तिसँग कम्पिटिसन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। हरेक कार्य गर्दाखेरि विचार गरेर सोचेर अनि मात्रै त्यो कार्यलाई अगाडि बढाउनुहोला। तपाई बोल्दै हुनुहुन्छ भने कहाँ कस्तो बोल्ने कहाँ नबोल्ने भन्ने कुरा आफैले विचार गर्नुपर्ने देखिन्छ। सेयर लगानी गर्दाखेरि ठुला व्यक्तिहरूसँग, घरका मूल व्यक्तिसँग सल्लाह गरेर अनि मात्रै सेयर लगानी गर्नुहोला, नत्र भने तपाईलाई घाटा हुन सक्छ। कुनै पनि साथीलाई सहजपूर्ण विश्वास नगर्नुहोस्, किनकि तपाईलाई विश्वासघात पनि हुन सक्छ। तपाईको माघको महिना सुरुमा भन्दा अन्तिममा राम्रो देखिन्छ।
र तपाई धेरै रिसाउनुहुन्छ भने तपाईले आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि त्यो रिसले गर्दाखेरि तपाईको जीवनमा दाग लाग्न सक्छ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि माघको महिना ठिक्क मात्रै छ, न धेरै राम्रो छ न नराम्रो छ, ठिक्क मात्रै चलिरहन्छ। शरीरमा समस्या आउन सक्छ, कुनै एलर्जी तरिकाको घाउ तपाईको शरीरमा निस्कन सक्छ, फोहोर मैलाबाट बच्नुहोला। र तपाईको यदि छिट्टै निर्णय गर्ने बानी छ कुनै पनि कुरामा भने निर्णय गर्दाखेरि होसियार गर्नुहोस्, तपाईलाई ठग्न पनि सक्छन्। व्यक्ति आएर दुःख कष्टको पीडा सुनाउने बित्तिकै यदि तपाई दयालु भएर दया गर्नुहुन्छ भने विचार गरेर दया गर्नुहोस्, तपाईलाई ती व्यक्तिले ठग्न पनि सक्छन्। मान्छे चिनेर मात्रै व्यवहार गर्नुपर्ने हुन्छ र तपाईको परिवारमा कुनै माङ्गलिक कार्य हुने योग देखिन्छ। र गाडी चलाउँदाखेरि होसियार भएर गाडी चलाउनुहोला, आफूले भन्दा पनि अर्काले तपाईलाई गाडीले हिर्काउन सक्छ। तसर्थ आफूले गाडी चलाउँदाखेरि विचार गरेर होस गरेर गाडी चलाउनु भयो भने तपाईको माघको महिना अन्तिममा भने राम्रै देखिन्छ। मकर राशि हुनेहरूको लागि माघको महिना आफ्नो करियरमा राम्रो देखिन्छ। यदि तपाई कुनै करियर बनाउनको लागि चाहिराख्नु भएको छ, खोजिराख्नु भएको छ भने त्यो करियर तपाईले बनाउन सक्नुहुन्छ, राम्रै देखिन्छ। यदि तपाई कुनै कुरामा खोजी गरिराख्नु भएको छ भने, कुनै कार्यको खोजी गरिराख्नु भएको छ भने त्यो कार्यलाई अगाडि बढाउनुहोस्, त्यहाँ पनि तपाईलाई सफलता नै मिल्नेछ। परिवारसँग घुम्न जाने योग परेको छ। आफन्त साथीभाइसँग घुम्ने, रमाइलो गर्ने तपाईलाई राम्रो योग परेको छ। कुनै पनि साथीलाई जरुरत भन्दा धेरै विश्वास नगर्नुहोला, किनकि त्यहाँबाट तपाईलाई विश्वास तोड्न सकिन्छ। विद्यार्थी यदि तपाई हुनुहुन्छ भने तपाईको पढाइमा कमजोरीपन आउन सक्छ र तपाईको दाम्पत्य जीवन भने माघको सुरुमा भन्दा मध्यममा तपाईको दाम्पत्य जीवनमा राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि माघको महिना उत्साह, जोश, उमङ्ग लिएर आएको छ। समय समयमा तपाईलाई फाइदा हुन्छ। ससुरालीमा माङ्गलिक कार्य हुने योग देखिन्छ। विवाहमा जाँदाखेरि होसियार भएर जानुहोला, कतै व्यक्तिले कुरा काटेर आफ्नो जीवनमा दाग लाग्न सक्छ। व्यापारमा पनि तपाईलाई फाइदा देखिन्छ। व्यापार बढ्ने योग परेको छ भने चिताएका कामनाहरू पुरा हुने योग परेको छ। दाम्पत्य जीवन पनि तपाईको लागि मंगलमय व्यतीत भइरहेको छ र राम्रो पनि हुनेछ। यदि तपाई प्रेम गरिराख्नु भएको छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूको प्रेममा पनि अझै प्रेम बढेर जानेछ। धार्मिक कार्यमा सरिक हुन पाइनेछ भने घरमा पनि माङ्गलिक कार्य हुने योग देखिन्छ। मीन राशि हुनेहरूको लागि माघको महिना अलिकति विचार गरेर अगाडि बढाउनुहोला, किनकि तपाईको लागि हरेक पाइला पाइलामा विश्वासघात हुन सक्छ। तपाईको हरेक बोलीमा दाग लाग्न सक्छ। मान्छेलाई छिट्टो विश्वास नगर्नुहोला र पशु व्यवसाय यदि तपाई गर्दै हुनुहुन्छ भने पशुबाट तपाईलाई घाटा हुन सक्छ। यात्रामा जाँदाखेरि माल सामान हराउने डर हुन सक्छ। मनमा अनेक प्रकारकाहरू कुरा खेलिरहनेछन्। मनमा अनेक प्रकारका कुराहरूले गर्दाखेरि तपाईको मनमा अशान्ति हुनेछ। घर परिवारमा पनि झगडा हुन सक्नेछ। शान्त स्वभावले अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको घर परिवार र तपाईका कार्यहरू सफल हुनेछन्। नोकरी गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, तपाईको नोकरी पनि अलिकति धर्मरमा पर्न सक्छ। यदि तपाई नयाँ नोकरीको खोजी गर्दै हुनुहुन्छ भने माघको महिना तपाईको लागि अन्तिमको समयमा नोकरी पाउन सक्नुहुनेछ र तपाईले विशेष गरेर गरिब दीन दुखीहरू, अनाथहरूलाई जति सेवा गर्नुहुन्छ तपाईको त्यति नै राम्रो भएर जानेछ। हस् त दर्शकवृन्द, यिनै भिडियोका साथ फेरि अर्को नयाँ भिडियोमा भेट हुने बाचाका साथ आजलाई भने बिदा माग्दछु। हजुरको सबैको जीवन मंगलमय बितोस्। जय श्री कृष्ण।